हाम्रो बिचमा नेपाली कङ्ग्रेसका बौद्धिक नेता पूर्व परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का हुनुहुन्छ। डाक्टर साहब,
अरे बा ऋषिजी, तपाईँलाई उदयपुरको बेलका नगरपालिका कोशी किनार क्षेत्रबाट हार्दिक हार्दिक स्वागत, धन्यवाद छ।
होइन, लगातार चुनाव जित्ने नेतामा तपाईँ पर्नुहुन्छ, जहिले पनि जिल्ला जानुहुन्छ है, जिल्ला जनताको बिचमा।
हेर्नु, जिल्ला तपाईँको महिनामा एकपटक नभए पनि 1.5-2 महिनामा एकपटक दुई पटक परिरहन्छ। अब हामी जिल्लाको जनताको लागि काम गर्ने मान्छे, त्यसैले यहाँ जनतालाई समस्या पर्ने बित्तिकै आएर हेर्नुपर्ने हुन्छ। हाम्रो बाध्यता नैतिक, राजनीतिक, सामाजिक हरेक हिसाबको बाध्यता भित्र, बाध्यता भन्दा पनि यो हाम्रो जनताको सेवाको लागि हामी समर्पित भएका मानिसहरूको लागि यो अत्यन्त गर्नुपर्ने दायित्वभित्र पर्छ ऋषिजी। त्यसैले जिल्लामा आवाजात मेरो बढी नै हुन्छ।
होइन, उदयपुरमा विकास पनि भइराखेको छ नि, होइन?
तपाईँ अब यहाँ अरू जिल्ला त घुम्नुभयो, अब बेला मौकामा कार्यक्रम पनि गर्नुहुन्छ। यहाँ हामी कहाँ यो उदयपुरतिर पनि आएर तपाईँले
होइन, उदयपुरमा आउँदैछु डाक्टर साहब, अब तपाईँको निर्वाचन क्षेत्रमा आएर देखाउने छु म त्यहाँ भएको विकासहरू।
नगरपालिकातिर यहाँका समस्याहरू जनतासँग कतिको स्थानीय सरकार कति उत्तरदायी छ त्यो पनि तपाईँले आएर यसरी यहाँ जनतालाई राखेर, जनप्रतिनिधिलाई राखेर यो अन्तर्क्रिया गर्नुपर्ने छ। तपाईँले अन्त गर्नुभएको छ। तपाईँलाई तपाईँको सक्रियताको लागि अनि तपाईँको गतिशीलताको लागि तपाईँ एउटा अत्यन्त जिम्मेवार र एउटा वरिष्ठ पत्रकार भइसक्नुभयो। त्यसको लागि तपाईँले गरिराखेको सेवा मिडिया क्षेत्रमा, त्यसको लागि तपाईँलाई धन्यवाद पनि छ।
डाक्टर साहब, अब तपाईँ योजनाविद पनि हो, तपाईँ विकासप्रेमी नेता पनि हो, होइन? अब हाम्रो देशमा तपाईँ अर्थविद पनि हो, कुटनीतिमा पनि तपाईँको राम्रो ज्ञान छ।
हजुर,
मेरो प्रश्न कहाँनिर भन्दा बजेट चाहिँ कस्तो आयो त यसपटक? तपाईँ खुसी हुनुहुन्छ? अर्थमन्त्री ल्याउनु भएको बजेटमा तपाईँको टिका टिप्पणी के छ?
अब यो बजेटलाई त हामी सबैले अर्थमन्त्रीलाई बिचरा भन्नुपर्ने अवस्था आइसकेको छ। अब अत्यन्त साधु सोच धेरै खुम्चिँदै गएको एकातिर भन्दा अर्कातिर जनताको आवश्यकता, आकाङ्क्षा भन्दा पनि आवश्यकता झन् बढ्दो छ। त्यो भएको हुनाले त्यसको आवश्यकता र साधन स्रोतको सीमितताको सन्तुलन मिलाउन कुनै पनि अर्थमन्त्रीलाई बडो गाह्रो हुन्छ। त्यसैले विगतका एउटा दुईवटा अर्थमन्त्रीले अब देशको आर्थिक अवस्थाको ख्याल नगरिकन दनादन चाहिँ प्रोजेक्ट परियोजनाहरू बढाइदिने, आफ्ना पार्टीका सदस्यहरूको कार्यक्रम बढाएर अन्धधुन्द ऋण सुधार दिने कामहरू पनि गरे। अब अहिले यो खासै विकल्पहरू अत्यन्त सीमित छन् कुनै पनि अर्थमन्त्रीको लागि र अहिलेको वर्तमान अर्थमन्त्रीको लागि पनि। तर अब जुन अब हिसाबले अहिले कृषि क्षेत्रमा, यो ऊर्जा क्षेत्रमा एउटा सोचका साथ अहिले यो बजेट आएको छ। अब यसलाई कार्यान्वयन गर्न ठुलो चुनौती छ। कार्यान्वयनमा प्रत्येक तहमा भ्रष्टाचार व्याप्त छ। हेर्नुहोस्, यो अत्यन्त उराठ लाग्दो, अत्यन्त चिन्ता लाग्दो, प्रत्येक प्रत्येक तहमा तलदेखि लिएर माथिसम्म अनि प्रत्येक तपाईँको दिन हरेक यहाँका राष्ट्रिय पत्रिकामा हेडलाइन न्युज भन्छन् भ्रष्टाचारका। योभन्दा एउटा देशभक्त नेपालीको लागि, देशप्रेमी नेपालीको लागि, प्रत्येक स्वाभिमानी नेपालीको लागि योभन्दा ठुलो चिन्ताको विषयहरू केही छैन। त्यसैले बजेट आउने जाने अब नियमित प्रक्रिया हो। अब साधन स्रोत अत्यन्त खुम्चेको अवस्थामा हामीले त्यसको सन्तुलन मिलाएर अगाडि बढ्नुपर्ने छ। अहिले जुन हिसाबले हामीले अगाडि बढ्नुपर्ने त्यो हिसाबले त बढ्न सकेका छैनौँ। यद्यपि पूर्वाधारको क्षेत्रमा काफी मात्रामा प्रगति भएको छ देशमा, यो हामीले सबैले स्वीकार्नै पर्छ। अहिले जुन खालको आक्रोश, असन्तुष्टि, निराशा छ जनताहरूमा, खास गरी युवा पिँढीहरूमा, त्यो पनि के भने अब हामीले त्यो रोजगारीको क्षेत्रमा काम गर्न सकिरहेका छैनौँ। रोजगार अत्यन्त आकर्षक र जनता युवाहरूलाई यहीँ राखेर देशको विकासको लागि समर्पित भएर काम गर्ने खालको त्यो वातावरण बनाउन सकेका छैनौँ, सुशासन दिन सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि नभए पूर्वाधारको क्षेत्रमा चाहिँ काफी मात्रामा फड्को एउटा चाहिँ लिप फरवर्ड भन्छ नि, चाहिँ त्यो एउटा टेकअफको स्टेजमा अर्थतन्त्रको शब्दमा भन्यो भनेदेखि इकोनोमिक टेकअफको अवस्थामा हामी पुगिसकेका छौँ। तैपनि चुनौती थुप्रै छन्। अब एउटा सबभन्दा ठुलो चुनौती तपाईँले सोधिहाल्नुभयो। अब हरेक वर्ष हरेक वर्ष हरेक वर्ष अब सायद म पनि अर्थमन्त्री भएको भए त्यही भन्थेँ होला, कृषिमा आत्मनिर्भर, आत्मनिर्भर, खाद्यान्नमा आत्मनिर्भर भनेर भन्छौँ। अब खाद्यान्न अहिले यसपालि झन्डै 15-16 अरबको त मकै मात्रै, झन्डै झन्डै 4 खरब अहिले हाम्रो अत्यन्त ठुलो लगानीकर्ताहरूले हाम्रो त्यो देशप्रति काम समर्पित भएर काम गरेर देशलाई आत्मनिर्भर बनाउनु भन्ने साथीहरू अहिले मसँग काठमाडौँ अस्ति मसँगै आउनुभएको यहाँको कृषि क्षेत्रलाई हेर्नको लागि उहाँहरू फर्किनुभयो, म यहीँ छु।
त्यसैले अब झन् झन् 4 खरबको खाद्यान्न मात्रै आयात गर्दाखेरि के होला अवस्था भन्नुहोस् त। अब यहाँ केही गरेर अहिले हिजो अस्ति पाकिस्तान र भारतको बिचको युद्ध लम्बिएको भएदेखि यहाँ चाहिँ आफ्ना चाहिँ सीमा सुरक्षाको लागि भनेर यहाँ आवत जावत यो आयात निर्यात सबै ठप्प पार्दै गर्दाखेरि हाम्रो अवस्था के हुन्छ? त्यसैले यो एउटा अत्यन्त चिन्ताको विषय छ। यो हामीले हेर्नुपर्ने। बजेटमा सधैँभरि यस्ता शब्दहरू आउँछन्। ऊर्जाको झन्डै झन्डै 28,000 मेगावाट भन्ने लक्ष्य राखेको पहिलाको एक वर्ष।
होइन, समस्या छ डाक्टर साहब, किन भन्दाखेरि हाम्रो देशका युवा युवतीहरू आधा जति विदेशमा छन् है। मैले तथ्याङ्क पनि तपाईँलाई दिनु चाहन्छु, आधा जति नै विदेशमा छन् हेर्नुहोस्।
हजुर, हो, एकदम ठिक हो, हो
अनि देशमा काम गर्ने जनशक्ति कमजोर छ, किनभने युवाहरू विदेशमा छन्।
हो
अब तपाईँ त गाउँमा पुग्नुहुन्छ, गाउँघरमा जाँदाखेरि पनि त्यहाँ युवाहरू तपाईँले कमै देख्नुहुन्छ डाक्टर साहब। अब हामीले न रोजगारी दिन सक्यौँ, न हामीले ठुल्ठुलो उद्योग धन्दा सञ्चालन गर्न सक्यौँ, न विश्वका लगानीकर्ताहरूलाई नेपालमा ल्याउन सक्यौँ। किनभने लगानीकर्ता पनि आएको छैन, उत्साहित भएर नेपालमा अब हामीले लगानी गर्नुपर्छ, नेपालमा ठुलो सम्भावना छ भनेर न भारतको, न चिनको, न युरोपको, न अमेरिकाको ठुल्ठुला उद्योगपतिहरू नेपाल आएको छैन हेर्नुहोस्। अब विदेशीले पनि नेपाललाई विश्वास गर्न छोड्यो भन्छन् मान्छेहरू, किन भन्दाखेरि तपाईँ त अन्तर्राष्ट्रिय क्षेत्रमा छ नि राम्रो सम्बन्ध राख्ने नेता हो होइन, तपाईँको सबैसँग राम्रो सम्बन्ध छ व्यक्तिगत रूपमा पनि।
हजुर,
तर नेपाल आज किन एक्लिराखेको छ? नेपाललाई किन विश्वले विश्वास गर्न छोडेको छ? किन नेपालको लिडरसिप कमजोर भइराखेको छ? किनभने तपाईँ त कृष्णप्रसाद भट्टराईसँग काम गरेर आएको मान्छे हो, नेपालको राजनीतिमा तपाईँको आफ्नै किसिमको विचार छ, तर त्यो किसिमको छ नि टल पर्सनालिटी नेपालमा नभएको हो कि विश्वास नगरेको हो कि विश्वले किन?
यसलाई तपाईँले भन्दाखेरि क्रेडिबिलिटी भन्छ, विश्वसनीयता। अब लगानीकर्ता, यस लगानी सम्मेलन हामीले गऱ्यौँ अगाडिको पुछभन्दा अर्को उसमा पनि अब अध्यादेश ल्याएर भए पनि उनीहरूले अझै लगानी बोर्डको मिटिङहरू राखे, लगानी सम्मेलन गरे, यसपालि पनि भयो। अब यो लगानी सम्मेलन गऱ्यो, कमिटमेन्ट आउँछ अलिअलि, ल हामी पनि गर्छौँ लगानी, तर लगानी गर्ने वातावरणै छैन। अब भनौँ न भ्रष्टाचार र अब यो ऊर्जाको क्षेत्रदेखि लिएर अनेक खालका झन्झटहरू, झमेला, प्रशासनिक झन्झटहरू, नियमका झन्झटहरूदेखि लिएर अनि प्रत्येक तहमा दुःख दिने, प्रत्येक तहमा पैसा तिर्नुपर्ने अवस्था अब त्यहाँ कसले लगानी गर्छ भन्नुहोस् त? लगानी अनि फेरि लगानी भनेको पनि अब हामीले त्यसलाई डिफाइन गर्नुपर्ने भयो। ठुल्ठुलो क्षेत्रमा लगानी गरेर हामीले भारत चाइनासँगको प्रतिस्पर्धा गर्नै सक्दैनौँ विश्वमा। हाम्रो चाहिँ कस्ट अफ प्रोडक्सन यस्तो हाई हुन्छ, यति उच्च हुन्छ कि हामीले चाहिँ बाहिरबाट चाहिँ पदार्थ, कच्चा पदार्थ ल्याएर चाहिँ अब उत्पादन गर्दाखेरि हामीले विश्व बजारमा नेपालमै पनि अत्यन्त महँगो हुन्छ। अहिले अब तपाईँले हेर्नु भनेदेखि प्रत्येक वस्तुहरू चाइनाबाट आउने यति सस्तो भएर गएको छ, त्यसलाई प्रतिस्थापन गर्न त बडो गाह्रो पर्छ। त्यसैले लगानीको पनि हामीले कुन क्षेत्रमा गर्ने त्यसलाई पनि प्रायोरिटाइज गरेर हामीले जाने। अब खास गरी अहिले मैले भने लगानी चाहिँ अब कृषिमा, यो ऊर्जाको क्षेत्रमा अनि यो मजौलो खालका उद्योगहरू, एसेम्ब्ली टाइपका उद्योगहरू, सफ्टवेयर टाइपका IT क्षेत्रमा, टुरिज्मको क्षेत्र, टुरिज्म र चाहिँ यो चिकित्सा क्षेत्रलाई लिङ्क गरेर लाने, खास गरी केही विशेष क्षेत्रहरूमा हामीले राम्रो फड्को मारेका छौँ। त्यसलाई जोडेर जस्तो यो तपाईँको चाहिँ दाँतको चाहिँ उपचार र टुरिज्म, बाहिर दाँतको उपचार अत्यन्त महँगो हुन्छ। त्यस्तै आँखाको क्षेत्रमा पनि अलि राम्रै प्रगति भएको छ नेपाली आँखा उपचारको लागि पनि। अब यस्ता कुराहरू टुरिज्मसँग जोडेर प्याकेजको रूपमा
होइन, ऊर्जामा तपाईँले भन्नु आगामी छ नि हामीले विकास गर्नुपर्छ, ऊर्जा क्रान्ति गर्नुपर्छ भनेर भनिरहँदाखेरि अब बजेटमा के आयो भन्दाखेरि टेक एन्ड पे मोडलको आयो क्या। अब ऊर्जामा लगानी गर्ने मान्छेहरू अहिले निरुत्साहित छन्, उनीहरू आक्रोशित छन्, जलविद्युत क्षेत्रमा किन लगानी गर्ने भनेर भन्छन्, उनीहरूको विमतिहरू बाहिर आइसक्यो हेर्नुहोस् बजेटमा।
हो हजुर।
किन यस्तो भइरहेछ?
अब यो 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 अब यो ऊर्जा क्षेत्रमा लगानी गर्ने के छ त्यो हर्डल्सहरू, व्यावधानहरू, त्यसलाई त हटाउन सकिन्छ, त्यो हटाउने हो। यो एउटा क्षेत्र अहिले भनौँ न, अहिले अब यही हाम्रो अहिले
होइन, पिपिए गर्ने प्रावधानमा उनीहरूको असहमति छ क्या बजेटमा जे जे कुरा।
होइन पिपिए गर्ने अब त्यस्तै त त्यो त नियमका कुराहरू केही संशोधन गरेर पनि हटाउन सकिने कुराहरू बसेर हटाउन सकिन्छ। अहिले यो तपाईँले अहिले टाढा जानु पर्दैन, युए र चाहिँ तपाईँको चाहिँ कतारतिर जानुभयो भने त्यहाँ कति त्यहाँको नेपाली बहिनी साथीहरूले भन्नुहुन्थ्यो 20-25 हजार कति डलर जति तपाईँसँग पुग्यो भने तुरुन्तै विदिन our, 1 घन्टा 2 घन्टा तपाईँले प्रमाणपत्र चाहिँ पाइहाल्नुहुन्छ, लाइसेन्स पाइहाल्नुहुन्छ फटाफट काम गर्नलाई। अब त्यो खालको वातावरण छैन यहाँ हेर्नु। त्यसैले हरेक उसमा झन्झट राजनीति गर्नुहुन्छ, मुआवजा, जग्गाको मुआवजाको लागि यति लडाइँ लड्नुपर्ने हुन्छ। त्यस कारण यो सबै झन्झटहरू हाम्रो यो अलिकति मानसिक रूपमा पनि देश सबभन्दा ठुलो रिसिजी, सबभन्दा ठुलो यो पैसा होइन, प्रविधि होइन, सबभन्दा ठुलो के भने देशभक्ति। देशको अवस्थामा तपाईँभित्र अलिकति एउटा रोदन, एउटा भावना, एउटा मन पग्लिँदैन भनेदेखि तपाईँले जतिसुकै लगानी ल्याए पनि, जतिसुकै गरे पनि अनि के हुनेवाला छ। त्यसैले सबभन्दा ठुलो कुरा अहिले तपाईँले जापान, चिन, कोरियाको कुरा गर्नुहोस्, जर्मनीको कुरा गर्नुहोस्, त्यहाँ सबैको एउटा सबभन्दा ठुलो इलिमेन्ट के छ भन्दाखेरि पेट्रोटिजम, देशभक्ति। हामीसँग खोक्रो राष्ट्रियता त भयो, उताउलो राष्ट्रियता त भयो, तर गहिरो देशभक्ति भएन, देशप्रति समर्पित भएर काम गर्ने कुरा भएन। तपाईँलाई यहाँ हरेक काम गर्दाखेरि सरकारी क्षेत्रबाट या निजी क्षेत्रबाट पनि मञ्चस्थ बोल्नुपर्छ हो, मेरो देशमा मैले काम बिगारेँ कि गल्ती गरेँ कि देशलाई क्षति भयो भनेदेखि त्यो कसले गर्छ भन्नुहोस् त? कति नाफा मैले कमाएँ, कति ठगेँ सरकारलाई, यस्तो खालको सोचहरू भएपछि देश विकास गर्न गाह्रो छ। तथापि पूर्वाधारको क्षेत्रमा हामीले फड्को मारिराखेका छौँ। ऊर्जा क्षेत्रलाई पनि अब अगाडि बढाउनु, कृषि क्षेत्रमा आत्मनिर्भर बनाएर जाने हो। शिक्षा क्षेत्रमा अलिकति लथालिङ्गता छ। अहिलेको चाहिँ 21औँ शताब्दीलाई विश्वको प्रतिस्पर्धा गर्ने खालको शिक्षा क्षेत्रलाई सुधार गरेर क्वालिटी शिक्षामा लिएर जाने हो। एकदम एकदम जहाँ गए पनि नेपालको
होइन, संसद चल्दैन डाक्टर साहब, संसद अवरोध छ र तपाईँ काङ्ग्रेस एमाले गठबन्धन बनाउन भूमिका निर्वाह गरेको नेता, मलाई थाहा छ भित्री कुरा, सुन्नुहोस् है।
हजुर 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 हजुर
केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउन शेरबहादुर देउवासँग तपाईँले सम्झौता गराउनको लागि त्यतिखेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो, मलाई थाहा छ भित्री सूचना। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिले आएर काङ्ग्रेस अब प्रधानमन्त्रीसँग रुष्ट र कङ्ग्रेसका नेताहरू भन्छन् अब प्रधानमन्त्रीले काम गर्न सक्नु भएन, अब हामीले नयाँ गठबन्धन बनाउनुपर्छ। हिजो प्रचण्ड र शेरबहादुर देउवाको बिचमा भेटवार्ता भयो बुढानीलकण्ठमा, यो भेटवार्ताको आशय के हो?
हजुर। हेर्नुहोस्, यो अहिले मेरो पनि सभापतिसँग अस्ति दुई चार दिन अगाडि कुराकानी भइरहेछ। अहिले यो गठबन्धन फेरिँदैन। हेर्नुहोस् है, अब पुष्पकमल लाइनमा जतिसुकै ओहोरदोहोर गर्ने, जतिसुकै उहाँलाई सरकारबाट बाहिर आएर चिन्ता जतिसुकै भए पनि होला, उहाँले माधव नेपालको कुरा गर्न जानुभएको होला पुष्पजीले, त्यो आफ्नो ठाउँमा छ। तर अहिले यो गठबन्धन चेन्ज हुँदैन। अहिले प्रधानमन्त्री ओलीजीले पनि हुन सक्ने कामहरू अझ स्पिड बढाएर लाने हो, अलिकति कम बोलेर अगाडि उहाँले काममा बढी जोड गरेर लानुपर्छ। र अहिले यो गठबन्धन यो एउटा अहिले भएको सम्भावना मध्येको एउटा राम्रो विकल्प हो। किनदेखि यसमा यो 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 पार्टी फेरि बार्गेन गर्यो, यो पार्टी उच्च जान खोजिरहेछ वा फेरि बहुमत पुग्दैन भने त कुनै चिन्ता छैन। त्यस कारण हामीले अहिले सभापति हाम्रो शेरबहादुर बाबु यसमा समर्पित हुनुहुन्छ, उहाँ एकदम दृढ हुनुहुन्छ कि यो अब राम्रोसँग अस्ति पनि त
यो गठबन्धन परिवर्तन हुँदैन?
हुँदैन। अब अहिलेसम्मको मेरो पनि विश्लेषणमा यो परिवर्तन आवश्यकता पनि छैन। जे जति समस्या त आइहाल्छन्, दुईवटा पार्टी हामी प्रतिस्पर्धी पार्टी हौँ, एमाले र कङ्ग्रेस। एमालेका साथीहरूले पनि र कङ्ग्रेस साथीहरूले पनि अब देशको लागि भनेर यो गठबन्धनका भित्री समस्याहरू चाहिँ बसेर समाधान गर्ने हो। संयन्त्र पनि हामीले उच्च स्तरीय नै बनाएको छौँ, तल्लो तहसम्म पनि संयन्त्र छ, बसेर कुरा गर्ने हो। त्यसकारण अब पुष्पकमलजीको ओहोरदोहर गर्ने उहाँको ठिक छ, अब भेटघाट यो बडो राम्रो सुन्दर पक्ष छ नेपालको। अन्त जस्तो चाहिँ प्रतिपक्षी भनेर चाहिँ बोल्दै बोलचालै नहुने होइन, हामी कहाँ त भेटघाट रमाइलो ठट्टा सबै हुन्छ। यो नेपालको मात्र यस्तो राम्रो विशेषता हो कि यो विश्वमै दुर्लभ छ। त्यस कारण यो भेटघाट ठिक छ, तर अहिले यो गठबन्धन चाहिँ अन्त हुँदैन। र यो अहिले जुन छ यो तपाईँको चाहिँ संसदको पनि कुरा अवरोध गर्नुभएको कुरा गर्नुभयो। अहिले मैले थाहा पाएअनुसार रमेश लेखकजी गृहमन्त्रीजी, उहाँ अत्यन्त निष्कलङ्क राम्रो छवि भएको मान्छे हो। अनि अलिकति उहाँलाई त्यो भनौँ न कानुनी विभागको राम्रो अध्ययन गर्ने चाहिँ नेता पनि भएको हुनाले उहाँले यस्ता चाहिँ यो भ्रष्टाचारमा पैसा कमाउने त्यो खालको मैले लामो सङ्गत गरेको छु उनलाई। त्यस कारण त्यो हिसाबले अहिले यो अब कुनै एउटा मन्त्रालयका कर्मचारीले छोराछोरी भ्रष्टाचार गर्यो, बदमासी गर्यो र भनेदेखि माथि केन्द्रमा मन्त्रीले छोड्नुपर्ने भन्ने यस्तो खालको कुराहरू हामीले नगरौँ। छानबिन भइरहेछ, छानबिनमा कहीँ उजुरी जाहेरी केही पनि छैन, कतै भोलि आयो भनेदेखि त्यो बेग्लै कुरा हो। त्यसकारण चाहिँ प्रतिशोध जस्तो खालको कुराहरू गरेर यस सरकारमा अप्ठ्यारो पार्ने
होइन, तपाईँ त परराष्ट्र मन्त्री पनि बनाए व्यक्ति हो, तर भिजिट भिसा प्रकरणमा प्रश्नहरू उठ्यो नि त, किन भन्दाखेरि अध्यागमन विभागमा लेनदेन भयो, त्यहाँ ठुलो लेनदेन भएको छ है।
प्रश्न उठे त उनको अब प्रश्न त सुन्नु न ऋषिजी त्यस्तो हो नि, प्रश्न तल अब 9-10 हजार कति कर्मचारी छन् प्रहरी छोडेर, अब कहाँ कुन कर्मचारीले के गरिरहेको हुन्छ त्यसको सारा चाहिँ दोष एकैचोटि ल मन्त्रीले पनि लियो सम्भव छ भन्ने खालको कुरा, यस्तो खालको निष्कर्षमा आइपुग्यो भने प्रधानमन्त्रीको मातहतको चाहिँ मुख्य सचिवले चाहिँ एउटा छानबिन गर्दाखेरि प्रधानमन्त्री छोड्ने कि नछोड्ने, प्रधानमन्त्री मातहतका कर्मचारीले कतै केही गरे भनेदेखि प्रधानमन्त्री जिम्मेवार भनेदेखि नहुने। त्यसकारण यसमा हामीले बडो स्पष्ट रूपमा यो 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 एउटा प्रशासनिक यन्त्र कसरी लाने भन्ने कुराको, हाम्रो राजनीतिक अवस्था कसरी लाने भन्ने कुराको एउटा विषय हो यो। यसमा प्रतिशोध या सरकारमा अप्ठ्यारो पार्न सकिन्छ कि भनेर प्रतिपक्षीहरू लाग्ने यो कुरा नगर्नु, भोलि कसैलाई पनि यसले प्रताडित बनाउन सक्छ। र अनुसन्धानलाई हामीले स्वतन्त्र राखिदिने हो। अनुसन्धानमा भोलि उहाँको रिपोर्टिङ भयो, उहाँलाई पनि समग्र बुझिएर चाहिँ बनायो भने बेग्लै कुरा, नभएदेखि रमेश लेखक जस्तो मान्छे त्यहाँ चाहिँ मैले जहाँसम्म चिन्छु उनलाई त्यो खालको स्वभाव पनि छैन, चरित्र पनि छैन र ती उनी बडो राम्रो एउटा विशेष।
तर बाहिर एउटा भाष्य त खडा भयो नि त, सिधै 50 लाख पर डे गृह मन्त्रालय पुग्यो भनेर भने क्या मान्छेले।
अब त्यो बाहिर अनेक खालको अनुमानका कुराहरू आउँछन् कि त्यसमा अब कसैले जाहेरी दिएको छ भने, हुजुर गरेको छ भने, अनि समातिको मान्छेले पनि होइन हामीले माथि गृह मन्त्रालयले हामीले बुझायौँ भन्ने खालको चाहिँ उदेको छ भनेदेखि त्यस्तो कुरामा चाहिँ प्रमाणसहित आयो भने निश्चय नै उहाँ तपाईँ हामीले भन्नुभन्दा अगाडि नै रमेशजीले छोड्नुहुन्छ। तर अब बिना प्रमाण कुनै
होइन, तपाईँले चिनेको गृहमन्त्री रमेश लेखक कस्तो व्यक्ति हो त? तपाईँले सँगै काम गर्नुभयो
होइन, मैले भने नि उनी अत्यन्त चाहिँ इमान्दार मानिस र यस्तो चाहिँ विचार पछाडि गरेर हिँड्ने पनि होइन। र मैले त अझ राम्रो भोलि पार्टीको हाम्रो चुनावमा पनि राम्रो जिम्मेवार पदमा तपाईँ जानुपर्छ।
डाक्टर साहब, तपाईँले गृहमन्त्रीको बारेमा भनिरहनु भएको थियो, गृहमन्त्री के असल मान्छे भनेर कसरी भनिरहनु भएको छ?
हजुर हजुर, होइन मैले त राम्रोसँग र उनको त्यो लोभ लालच देखिनँ मैले। अगाडि पनि मन्त्री भए, भौतिक मन्त्री पनि भए, अरू मन्त्री पनि भए, मैले नदेखेर उनी एउटा देशप्रति काम गर्ने खालको मान्छे र कुनै लोभ लालचामा नफसेको मान्छे, अलिक नैतिकवान पनि भएको हुनाले मैले चाहिँ नभएदेखि मैले यसरी बोल्ने मन्त्री बोल्नै सक्दिनँ। यो मन्त्री पनि कति पूर्व भन्दाखेरि र फेरि के भने काहीँ सफलता आदि केही आएकै छैन। अनि यतिकै मान्छेलाई हेरेको थियौँ, यसै बोलेको थियौँ, हिसाबले हामीले सोध्नु लाग्यो भने तुलना गर्नु पऱ्यो। हिजोको एउटा एकजना हाम्रो पूर्व गृहमन्त्रीजीको र अहिलेको गृहमन्त्रीजीको बारेमा उजुरी आदि पनि समाउता
होइन, तुलना भइरहेछ नि त। रमेश लेखक प्रमुख सचेतक हुँदाखेरि रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले नैतिकताको प्रश्न उठाउनुभयो। अनि उहाँलाई चाहिँ रमेश लेखकलाई चाहिँ किन नैतिकता लाग्दैन, किन नैतिकता प्रश्न उठाउनु?
होइन। रमेशजीले जुन उठाउनुभयो रामचरणको, रमेशजीले उठाउनुभयो भरत मोहनजीको, रमेशजीले उठाउनुभयो हाम्रो मन्त्रीजीको, त्यहाँ सबै चाहिँ समानता भएर उहाँहरूलाई चाहिँ भनौँ न, समानता भनेको मतलब उहाँहरूको बारेमा उजुरीहरू आएर अनि चाहिँ अब चाहे अडियो चाहे रेकर्ड चाहे तपाईँको त्यो आधारमा उहाँहरूलाई उहाँले भनेको र उहाँले त्यसरी छोडेको मन्त्रीजीहरूले, उहाँले कसैको नाम कसैले दियो भन्ने बित्तिकै उहाँहरूले छोडेको होइन भन्ने आधारमा रमेशजीले सदनमा बोलेको हो। त्यसैले अब उहाँ रमेशजीको बारेमा पनि कसैले जवान दिएर हुजुरी गरेर सहुलो छ भनेर भनेको छ भनेदेखि या अहिले जुन समातिका सहसचिवहरूले पनि उहाँको पनि यसमा छ, हामीले यहाँबाट माथिसम्म पनि हामीले पुर्यायौँ भन्ने खालको बयान कतै आउँछ भनेदेखि आएको छ भने निश्चय त्यो बयानको रेकर्डहरू अडियोहरू लिएर त्यसपछि अनि छानबिन गर्ने कुराहरू आयो भने त्यो एउटा जायज होला। तर बाहिर अब फलाना छ, फलानाको कर्मचारी फलानाले सौदा गरेको भन्ने आधारमा गऱ्यौँ भने चाहिँ हाम्रो प्रशासनिक यन्त्र सबै भत्ताभुङ्ग हुन्छ ऋषिजी।
त्यसमा अब गृहमन्त्री राजीनामा आउँदैन।
अहिले मैले उहाँले दिनुपर्ने आवश्यकता मैले देख्दिनँ। मैले चाहिँ कुनै उहाँप्रति आग्रह राखेर उहाँ मेरो असल मित्र भएर भन्दा पनि त्यो हिसाबले पनि भनेको होइन। मैले चिन्ने व्यक्तिहरूको बारेमा मैले कुरा गर्दाखेरि मैले केही सीमित साथीहरूको बारेमा यसरी भन्न सकौँला, त्यसमा चाहिँ रमेशजी पर्नुहुन्छ।
अब जहाँ जाँदै डाक्टर साहब, हाम्रो देशको परराष्ट्र नीति, विदेश नीति आज कुन अवस्थामा छ? केपी शर्मा ओली प्रधानमन्त्री बनिसकेपछि भारतसँगको सम्बन्ध किन राम्रो हुन सकेन? किन तपाईँलाई भारतले विश्वास गरेन? कारण के रहेछ?
होइन, विश्वास नगरेको छैन। अब सम्बन्धहरू चाहिँ यथास्थितिमै छन्, धेरै उतार चढाउ भएको पनि मैले देख्दिनँ। अब एउटा भ्रमणलाई दिएर भ्रमण किन भएन भन्ने कुरा अब यो यस्तो अब हामीले भ्रमणलाई नै अब आवश्यकता अनुसार हुने हो भ्रमण। हेर्नुहोस्, अब हामीले पनि अब पहिला भ्रमण भएन बा भनेर चाहिँ एउटा खुम्चिनु पर्ने त्यो खालको चाहिँ पनि अवस्था हुँदैन। हामीले आवश्यकता अनुसार कहिले कुन देशमा कहिले कुन देशमा देशको आवश्यकता अनुसार गर्ने हो। र अहिलेको हेर्दाखेरि भन्छ नि एउटा यथास्थिति जस्तो खालकै कुनै धेरै ठुलो अविश्वास र उतार चढाउ र अहिले सङ्कटको अवस्था त्यस्तो म देख्दिनँ। सम्बन्धहरू चाहिँ कायमै छन्। र त्यो भएको हुनाले अब चाहिँ छिमेकी राष्ट्रहरू खास गरेर बाहिरी मित्रहरूले पनि उनीहरूको आफ्नो राष्ट्रिय हित स्वार्थ अनुसार नेपाल लगायत अन्य देशहरूमा कस्तो खालको सम्बन्ध कायम गर्ने त्यसअनुसार उनीहरू पनि बडो चलायमान र सक्रिय भइ नै रहन्छन्। त्यो डाइनामिक्सलाई हामीले बुझ्नुपर्छ। बुझेर हाम्रो आफ्नो पक्षमा हाम्रो आफ्नो राष्ट्रिय हितमा कसरी प्रयोग गर्ने, हाम्रो सम्बन्धहरूलाई, हाम्रा छिमेकी मित्रहरूको सम्बन्धलाई कुनै खालको चाहिँ मिसअन्डरस्ट्यान्डिङ छ भनेदेखि त्यसलाई कसरी क्लियर गर्ने, यी कुराहरूको लागि चाहिँ एउटा डायलग, नियमित संवादहरू, भेटघाट, उच्च स्तरीय भेटघाटहरू आवश्यकता भइरहन्छ।
सो अनुरूपको मैले अहिले केपी ओलीजी आइसकेपछि धेरै उतार चढाव भएर धेरै चढाव उतार भन्दा पनि माथितिर भन्दा पनि या माथि धेरै माथि गएर एकदम एक्साइटेड उत्साहित भएको ल एकदम राम्रो अवस्था आयो भन्ने पनि छैन। अब एउटा स्मुथ तरिकाले भनौँ न, आफ्नो तरिकाले एउटा जुन एउटा स्ट्यान्ड स्टिल अवस्थामै गइरहेको छ, त्यो कुनै सङ्कटमय पनि छैन। धेरै उत्साहित भएर एकदम अत्यन्त राम्रो अवस्था आयो भन्ने पनि छैन। त्यो राम्रो अवस्थालाई आयो भने पनि त्यो कहिलेकाहीँ कायम राख्न पनि गाह्रो हुन्छ। त्यसैले हामीले हाम्रो सम्बन्धहरूलाई हाम्रो हितमा र उनीहरूको स्वार्थ के छ नेपालमा त्यसलाई बुझेर अगाडि बढ्यौँ भनेदेखि सम्बन्ध राम्रो हुन्छ नि।
त्यसो भए भारतसँगको सम्बन्ध बिग्रिएको छैन, राम्रो छ भन्ने तपाईँको जिकिर।
राम्रो भने मैले भने नि, अब जुन हिसाबले अहिले तपाईँले अगाडि बढेको अब पहिलेदेखि जुन छ सम्बन्ध, त्यो सम्बन्ध अहिले चिसिएको भन्ने छैन। धेरै एकदमै गरम नरम भएर एकदम अगाडि बढेको एकदम वार्म भन्छ नि, एकदम न्यानोपन पनि छैन। एउटा यथास्थिति खालको अवस्थामा हाम्रो सम्बन्धहरू चलिराखेका छन्।
तर मलाई एउटा कुरो भन्नुहोस् त, जस्तो
तर एउटा अलिकति तपाईँले सोधिहाल्नुभयो, तर अहिलेको अवस्थामा जुन खास गरी अहिले राष्ट्रपति ट्रम्प अमेरिकामा उनको दोस्रो कार्यकालको अवस्थाको विश्व परिस्थिति धेरै बदलिएको छ, धेरै बदलिएको छ। अब अमेरिकाको आफ्नै विदेश नीति पनि त्यसमा धेरै सी चेन्ज भन्छ, धेरै ठुलो परिवर्तन आएको छ। सो अनुरूप युरोपियन युनियन, सो अनुरूपको रुस, सो अनुरूपका अन्य राष्ट्रहरू त्यसरी अहिले बढी मात्रामा अन्तर्मुखी र आफ्नो स्वार्थलाई बढी केन्द्रित बनाएर बाहिर अन्त हस्तक्षेप गर्ने, बाहिर विश्वव्यापी रूपमा चाहिँ बाहिर विश्वको नै पुरै जिम्मेवार दिने भन्ने खालको अमेरिकाको या युरोपियन युनियनको हस्तक्षेप या चाहिँ हाम्रो आफ्नो स्वार्थमा हामीले हाम्रा चाहिँ डेमोक्रेसी, ह्युमन राइट्स अन्य कुराहरूमा हामीले बढी प्रभाव जमाउनुपर्छ भन्ने हाम्रो आर्थिक स्वार्थमा भन्ने कुराहरू भन्दाखेरि पनि अब अहिले चाहिँ यो पहिला तपाईँको चाहिँ सम्बन्धहरू एउटा युनिपोलरबाट अहिले मल्टिपोलर भनेको बहु क्षेत्रीय, अब एसियामै पनि भारत, चीन, उतातिर एसियामा जापान, उतातिर इन्डोनेसिया, उतातिर युरोपियन युनियन, त्यसभित्र पनि फेरि जर्मनी र फ्रान्स, उतातिर तपाईँको नाइजेरिया, उतातिर दक्षिणतिर ब्राजिल, अमेरिकातिर ब्राजिल, यी र साउथ अफ्रिका, यी देशहरू बडो सक्रिय रूपमा यिनीहरूको आफ्नो क्षेत्रभित्र प्रभाव पार्ने खालको नीति हुन्छ। अब त्यसैले हामीले अहिले यतिखेर अहिले हामीले यहाँ केही पऱ्यो भने अमेरिकाले बोलिदिन्छ कि या युरोपियन युनियनले केही गर्छ भन्ने खालको त्यो जुन पहिला थियो त्यो अवस्था छैन। यहाँ बढी मात्रामा सबभन्दा बढी कसले भूमिका खेल्छ, बढी सक्रिय हुन्छ भने हाम्रो छिमेकी राष्ट्रहरू। त्यस कारण अब हामीले विश्वको परिवेशभन्दा पनि अहिले हाम्रो छिमेकी राष्ट्रको तत्काल चासो के छ, कसरी उनीहरूले हेर्छन्, त्यो हिसाबले हामीले हेर्ने हो। अहिले यहाँ केही भयो भनेदेखि
तर चीनले भनिरहेको छ नि, तपाईँलाई थाहा छ चीनले नेपालको कम्युनिस्टहरू मिलाउन पहल गरिराखेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई चीनले भन्यो अब कम्युनिस्टहरू मिलाउनुहोस्।
हेर्नुहोस्, यहाँको कम्युनिस्टहरू कुनै चिनले या अरू कुनै देशले, नर्थ कोरियाले भनेर यहाँ मिल्नेवाला त्यो भन्ने हुँदैन। अब उनीहरूले चाहिँ अब एउटा एकत्रित सङ्गठित र एउटै पार्टी कमिट भएदेखि तपाईँहरूलाई काम गर्न सजिलो हुन्छ भन्ने एउटा मनसाय व्यक्त गर्नु धेरै कुरा हो। भनेपछि त योभन्दा अगाडि पनि चिनका ठुल्ठुला नेताहरूले पनि प्रयास गरे होला देङ सियाओपिङदेखि लिएर अझ माओसेतुङको टाइममा त यहाँ 15, 20देखि 22वटा कम्युनिस्ट पार्टीहरू थिए। मैले एउटा अन्तर्राष्ट्रिय जर्नलमा झन्डै झन्डै एउटा Factionalism in the Communist Movement in Nepal भन्ने लेख लेखेको थिएँ। त्यसमा 18देखि 19वटा कम्युनिस्ट फ्याक्सन थियो, नामै पछिका कम्युनिस्ट पार्टीहरू। त्यस कारण अहिले कसैले मिलाएर मिल्ने भन्ने हुँदैन। यहाँ हाम्रो उनीहरूको आफ्नो सत्ताको स्वार्थमा मिल्ने हो, सत्ताकै स्वार्थमा छुट्टिने पनि हो। अब त्यसैले एकअर्काको रसायन पनि बडो फरक फरक खालको छ। पुष्पकमलजी र केपी ओलीजीको र अन्य कम्युनिस्ट पार्टीका नेताहरूको। नभए किन माओवादी आफै पनि त्यत्रो हिंसात्मक लडाइँ लडेको पार्टी त्यत्रो चाहिँ टुक्रै टुक्रामा कोही बाबुराम कोही हरेरामदेखि लिएर यातिर कोही केही केही भन्ने खालको किन यसरी टुक्रिन्थे? अझ माओवादी भने त माओ नामै माओ, अब बुझेर होला चाहिँ माओवादीका मित्रहरूले माओवादी भन्ने चाहिँ माओको क्रान्ति यहाँ गर्न सकिन्छ, सफल हुन्छ भनेर। तर माओ पार्टी माओवादी नै पार्टी भएको त तिमीले अझ बढी इन्ट्रेस्ट राख्थ्यो होला नि, तिमीहरू पहिला माओवादी चाहिँ एक हो भनेर किन पाँचवटा टुक्रा छवटा टुक्रामा? त्यस कारण पूर्व राष्ट्रपति गए पनि अर्को कोही गए पनि अहिले उनीहरूको भित्री मनसाय त तपाईँहरू एक भएर काम गर्दा तपाईँलाई राम्रो होला नि भन्ने एउटा कूटनीतिक शब्द व्यक्त गर्नु धेरै कुरा हो। होइन भने सबभन्दा पहिला चिनले मिलाउने भनेको त माओवादी पार्टीहरूलाई हो नि, उनीहरूको नामकै उनकै नेताको नाममा माओ सङ्गठन ल्याउन सकिन्छ भनेर हिँडिरहेका छन् अहिले पनि। भन्दा खोइ त माओवादी पार्टी खोइ त त्यो पार्टी आफै पनि एकताबद्ध छैन। भन्दाखेरि कसैले भनेर चिनले भनेर यहाँ तर के भने उनीहरूलाई कसैले भन्नै पर्दैन, स्वार्थमा मिलिहाल्छन्, स्वार्थकै कुरा नमिल्दा छुट्टिन्छन्। यस्तो चाहिँ विचित्रताको विशेषता छ यहाँका हाम्रा कम्युनिस्ट पार्टीका साथीहरूको।
Thank you so much doctor साहब। अब तपाईँ उदयपुर हुनुहुन्छ, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। अहिलेको समसामयिक विषयहरूमा मलाई पनि जोड्नुभयो, बाहिर उदयपुरमा भए पनि मलाई सम्झिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ ऋषिजी।
Thank you so much doctor साहब।
धन्यवाद छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली।